छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गयो। हेटौडा र इलाममा गरी दुई छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। हेटौडाबाट काठमाडौँ गइरहेको कुखुरा बोकेको बलेरो गाडी दुर्घटना हुँदा सहचालकको मृत्यु भएको हो। चालकसहित दुईजना घाइतेको उपचार भइरहेको छ। सर्लाहीबाट काठमाडौँ जाँदै गरेको म प्र 03 001 च 6721 नम्बरको कुखुरा बोकेको बलेरो ब्रेक फेल भएर सडकबाट तल खोल्सामा झरेको थियो। दुर्घटनामा सर्लाहीका चालक 25 वर्षीय रामबली शाह, सोही ठाउँका सहचालक 17 वर्षीय रोहन मण्डल र 16 वर्षीय छोटे पासवान घाइते भएका थिए। गम्भीर घाइते मण्डलको काठमाडौँ मेडिकल कलेजमा मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। बलेरोमा रहेका 500 कुखुरामध्ये 300 कुखुरा पनि मरेको प्रहरीले जनाएको छ। त्यस्तै इलामको देउमाईमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जितपुरबाट मङ्गलबारेतर्फ गइरहेको अटो देउमाई नगरपालिका 3 पानीटार चियाबारी नजिक आज बिहान दुर्घटना भएको हो। दुर्घटनामा परी देउमाई नगरपालिका 5 धुमसेनीका 18 वर्षीय युसिन लुइटेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लक्ष्मी भण्डारीले जानकारी दिए। गम्भीर घाइते भएका उनको अस्पताल पुर्याउने क्रममा बाटोमा मृत्यु भएको हो।